उनीहरू राजनीतिक पार्टीले एउटा आफ्नो देशको राष्ट्रियता, सार्वभौमिकता अनि देशको विकास त्यसमा नै मुख्य ध्यान दिएर काम गर्नुपर्ने आवश्यकता छ। त्यसकारण तर यसमा हामी यहाँका राजनीतिक पार्टीले त्यसरी ध्यान दिइरहेका छैनन्। राजनीतिक पार्टीहरूमा भएको अविश्वसनीय चरित्रलाई नै गरेर बताउँछ। तत्कालीन सानातिना फाइदाको लागि गठबन्धन गर्ने र त्यसबाट फेरि गर्ने, त्यसलाई फेरबदल गर्ने यो जो प्रवृत्ति भएको छ त्यो एउटा गम्भीर समस्या हो। तिब्बतमा चाहिँ आक्रमण गर्नको लागि नेपाल बाहेक अर्को कुनै बाटो छैन। त्यो स्थितिले उनीहरूको जोड त्यसमा छ। उनीहरूले आफ्नै पार्टी नेपालमा पुरै आफ्नो निर्देशमा काम गर्ने पार्टी सरकार बनाउनुको कोसिस छ। उनीहरूलाई एमसिसीको लागि कोसिस गरे, त्यो पनि धेरै वर्ष लाग्यो उनीहरूलाई। एसपिपीलाई उनीहरूले पारित गराउन सकेनन्। त्यहाँ पनि उनीहरू जति भइरहेको छ त्यो चित्त बुझिराखेको छैन उनीलाई। वास्तवमा नेपालको उत्तरमा जो चीन छ त्यो इन्डियाको लागि पनि अमेरिकाको लागि पनि ठुलो समस्या बनेको छ। किनभने चीनको कारणले भारतले सिधै नेपालमाथि आक्रमण गर्न पनि सकिरहेका छैनन्। यदि उत्तरमा चीन नभएको भए धेरै पहिले नै उनीहरूले भारतले नेपालमा हमला कब्जा गरिसक्न सक्थ्यो होला। भारतको कडा विरोध थियो। उत्तरका नाकाहरू खोल्ने कुरा भइरहेको छ, त्यसको धेरै विरोध छ। बिआरआईको पनि पहिले नै सम्झौता भएको थियो। कमसेकम कतिपय सम्झौता हुन्छ चीनसित, त्यो प्रशासनमा, यहाँको सरकारमा, पार्टीहरूमा अमेरिकाको या इन्डियाको यति धेरै प्रभाव छ कि त्यहाँ उनीहरूले त्यो सम्झौता लागू हुनै दिन्नन्, त्यो कागजी बन्न जान्छन्। त्यसकारण यो उनीहरूको आफ्नो नेपालमाथि आफ्नो पुरै प्रभुत्व कायम गर्ने, भारतमा अमेरिकाको जो भारतको जो साम्राज्यवादी नीति छ र जस्तै अमेरिकाको पनि नेपालमाथि नेपाललाई एउटा आफ्नो एमसिसीका उद्देश्यहरू इन्डो पेसिफिक रणनीतिको पक्षमा उपयोग गर्ने जो रणनीति छ, एमसीले त्यही कुरामा जोड दिएको छ। एमसी त्यसरी त्यो स्पष्ट रूपमा त्यो नेपालको परराष्ट्र नीति, सार्वभौमिकता र तटस्थ नीति, असंलग्न नीतिको पनि विरुद्ध छ त्यो। त्यसकारण त्यो चाहिँ नेपालको लागि अत्यन्त गलत हो। तर चीनको जो बिआरआईको नीति हो त्यो त्यस रूपमा होइन, यो एउटा विकास सम्बन्धी एउटा कार्यक्रम हो। एमसिसीका झुकेको हुनाले उनीहरूले बिआरआईलाई पनि त्यही प्रकारको कैयौँले बिचमा भन्छन्, त्यसलाई एमसीलाई को औचित्यता प्रमाणित गर्नका लागि उनले के कुरामा जोड दिन्छ भने जसो त्यो एमसिसी गलत हो त्यसै बिआरआई गलत हो भनेर यसरी भन्छन्। त यो चिजलाई हामीले सही मान्दैनौँ। उत्तरसितको मित्रताले हाम्रो अत्यन्त महत्त्व राख्छ। डिप्लोमेटिक रूपले पनि, एउटा राजनीतिक रूपले पनि, आर्थिक दृष्टिकोणले पनि, नाकाहरूको दृष्टिकोणले पनि धेरै महत्त्व राख्छ। त्यसकारण तर यो उनीहरूले त्यो सम्बन्धलाई पुरै कटअफ गरिदिने, उत्तर क्षेत्रको हाम्रो सम्बन्ध पुरै कटअफ गर्ने, चाइनासँग कटअफ भयो भने त र पुरै नेपाल इन्डियाकै घेरामा हुन्छ, उसकै चौतर्फी घेरामा हुन्छ। उनीहरूले त्यही गराउन चाहन्छन्। प्रतिक्रियावादी शक्तिहरूलाई मध्ये पुगिराखेको, जस्तो राजावादी प्रतिगामीहरू, देशमा भ्रष्टाचार भयो, कुशासन भयो, सारा भयो, उनीहरूले यसलाई फाल्नुपर्छ र फेरि राजाको शासन ल्याउनुपर्छ, पञ्चायती शासन जस्तो ल्याउनुपर्छ भनेर उनीहरूले त्यो त्यस प्रकारको जनभावना तयार पार्न उनीहरूलाई मध्ये पुगिराखेका छन्।
मोहन विक्रम सिंह सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले राजनीतिक अवस्थामा एकदमै उतार चढाव आउँदैछ भनेर जो कुराहरू उठिरहेको छ नि, तपाईलाई त्यसमा के लाग्छ? यसमा सत्यता छ कुनै?
नेपालको राजनीतिलाई हेर्दाखेरि हामीले के पाउँछौँ भने त्यो बिचबिचमा गठबन्धन जो बन्दी गरेका छन् त्यसमा इमान्दारिता पनि छैन, त्यसको राजनीतिक दृष्टिकोणले त्यो त्यति विश्वसनीय पनि छैन, त्यसरी स्थायित्व पनि छैन। किन यो विभिन्न राजनीतिक पार्टीहरूको बिचमा जो गठबन्धन हुने गरेको छ, बारम्बार त्यसमा फेरबदल हुने गरेका छन्। त्यसले नेपालको राजनीतिमा, राजनीतिक पार्टीहरूमा भएको अविश्वसनीय चरित्रलाई नै गएर बताउँछ। तत्कालीन सानातिना फाइदाको लागि गठबन्धन गर्ने र त्यसबाट फेरि गर्ने, त्यसलाई फेरबदल गर्ने यो जो प्रवृत्ति भएको छ त्यो एउटा गम्भीर समस्या हो। गतकालमा कैयौँपल्ट गठबन्धनहरू बने, कैयौँपल्ट गठबन्धन बन्दाखेरि एउटा राजनीति र नीतिका आधारमा पनि बनेको थियो। त अहिले जो गठबन्धन बनेको छ त्यसको राजनीतिक आधार पनि छैन, त्यसमा इमान्दारिता पनि छैन। त्यसकारण यस प्रकार गठबन्धनमा स्थायित्व हुन्छ भनेर भन्न हामीलाई मुस्किल पर्छ।
अब विदेशी सञ्चार माध्यमहरूमा यो सरकार अब चाँडै ढल्छ भनेर जो एक प्रकारको ठोकुवा गरिन्छ, त्यसमा किन त्यस्तो ठोकुवाहरू आइरहेका छन्?
त्यसको के आधार छन्? त्यसको लागि अमेरिकाको राष्ट्रपतिको चुनावपछि बाइडन थोरै समयको लागि मात्र सत्तामा रहँदैछन्। उनले आफ्नो यो थोरै समयलाई एउटा संसारको राजनीतिक स्थिति र त्यो नक्सामा पनि फेरबदल गर्ने, परिवर्तन गर्ने किसिमबाट उनले योजनाबद्ध काम गरिरहेका छन्। ट्रम्पलाई बढी अप्ठ्यारो स्थितिमा पारिदिने, थोरै समयमा पनि सकेसम्म बढी एउटा अन्तर्राष्ट्रिय स्थितिमा बढी परिवर्तन गर्ने दृष्टिकोणले काम गरेका छन्। त्यसको पछाडि एउटा त युद्धको स्थिति बढी भड्काउ पार्ने पनि ट्रम्पको के बाइडनको योजना छ। जस्तो कि हामीले युक्रेनको युद्धलाई हेरौँ, ट्रम्पले के भन्ने गरेका छन् भने म सत्तामा गएको पदभार लिएको 24 घन्टाभित्र मैले त्यो युद्धलाई समाप्त गरिदिन्छु भनेका छन्। बाइडनले त्यो युद्धलाई लम्बाउनुको लागि पुरा योजनाबद्ध किसिमले काम गरेका छन्। ठुलो पैमानामा हतियार दिने, आर्थिक मद्दत गर्ने, यो युद्धलाई भड्काउने रूपमा काम गरेका छन्। अर्को चिज के देखिरहेको छ भने विभिन्न देशको राजनीतिक सत्तामा पनि परिवर्तन गर्नेतिर पनि उनले भूमिका खेलिरहेका छन्। र फ्रान्समा उनको त्यस प्रकार भूमिका भयो, त्यहाँको प्रधानमन्त्रीहरूलाई हटाउने विषयमा। त्यसै गरेर सिरियामा पनि त्यही प्रकारको भयो। सिरियामा जुन परिवर्तन भयो त्यसमा मुख्यतः बाइडनको, अमेरिकाको सरकारको नै एउटा भूमिका हो। उता उसले लामो दूरीका हतियारहरू उसलाई दिए युक्रेनलाई, त्यसै रुसलाई त्यतातिर बढी अल्मलाउने, त्यही मौका पारेर रुस बढी मद्दत गर्न सक्ने स्थितिमा भएन त्यहाँको सिरियालाई। त्यो स्थितिबाट त्यहाँको सरकारमा परिवर्तन गरे र त्यसै कैयौँ देशमा उनले त्यसको नीति अप्नाइरहेका छन्। त्यसका हामीलाई के लाग्छ भने उनीहरूको त्यो नीति नेपालमा पनि एउटा लागू हुँदैछ। उनीहरू कोसिस गर्दैछन् यहाँ सत्ता परिवर्तनको लागि। यहाँको अहिलेको जो सरकार छ यो निश्चित रूपमा यिनीहरूको जो दृष्टिकोण छ, राजनीतिक लाइन छ, अमेरिकी साम्राज्यवाद प्रस्त नै छ। जस्तो काङ्ग्रेसको भनौँ या ओलीहरूको, त त्यतिले उनीहरूलाई पुगेको छैन। यिनीहरू स्पष्ट रूपमा अमेरिकाको नीति बोकेर हिँड्नुपर्छ भन्ने उनीहरूको छ। अनि त्यसरी चिनका विरुद्ध र पुरै लाग्नुपर्छ, चिनसितको सम्बन्ध पुरै तोड्नुपर्छ, स्वतन्त्रपूर्ण रूपमा जानुपर्छ भन्ने उनीहरूको त्यो हदसम्म यो सरकारले गरेको छैन। किन यो सरकारले उता यसको अमेरिकाको पक्षमा एउटा काम गरिरहेका छन्, सम्झौता प्रस्ताव नीति छ। त्यसैले संसदले पनि एमसिसीलाई पारित गर्यो। त्यो गरे पनि उनीलाई यति पुगेको छैन। पुरै उनीहरू चाहिँ पुरै अमेरिका नीति बोकेर चिनका विरुद्धमा, चिनका विषयमा पनि अमेरिकी नीति बोकेर जानुपर्छ भने तिब्बतमा पनि अमेरिकी नीति बोकेर जानुपर्छ। अमेरिका त्यो जोड हो। त्यसको लागि उनले त्यही प्रकारको एउटा सरकार नेपालमा बनाउन चाहन्छ। तर पुरै जो उनीहरूको इसारा निर्देशमा पुरै चलोस्। अहिलेको सरकार अधकल्चो ढुलमुल प्रकारको सरकारले उनलाई पुगेको छैन, पुरै उनको पक्षमा लाग्ने। त्यस कारण हामीलाई के लाग्छ भने त्यो योजना अनुसार नै उसले नेपालमा पनि एउटा सत्तामा परिवर्तन गर्ने त्यो अमेरिकाको हितमा छ, उनीहरूको योजना र नीति अन्तर्गत छ भन्ने हामीलाई लाग्छ। अहिले भर्खर अमेरिकाको विदेश उपमन्त्रीहरू आए या गए, त्यसको पछाडि पनि त्यही योजना अन्तर्गत नै भएको भन्ने हामीलाई लाग्छ।
अब यो सरकारलाई नि सर एकदमै पश्चिमा परस्त सरकार भनेर चिनिरहेको बेलामा तपाईँले पश्चिमाहरूलाई यतिले अझै पुगेको छैन, पूर्ण रूपमा काम गर्ने, खुलेर काम गर्ने सरकार चाहिएको छ भन्दै गर्दा त्यति खुलेर त नेपालका नेताहरू लाग्लान् त कुनै को देशको पक्षमा?
उनीहरूको जोड त्यसैमा छ, अमेरिकाको जोड त्यसैमा छ। किन त्यति नभइकन उनीहरूलाई पुग्दैन, किनभने उनीहरूले अहिले अमेरिकाको यो क्षेत्रमा मुख्य अन्तर्विरोध अमेरिकासित नै छ र उनको चिनका मुख्य अन्तर्विरोध चीनसित नै छ। त्यसकारण जस्तो ताइवानको प्रश्न पनि गम्भीर हुँदै गइरहेको छ। ठिकै गरेर यसरी चिनका विरुद्ध उनीहरूले चारैतिर मोर्चाबन्दी गर्नु परेको छ। खास गरी नेपालको त झन् बढी महत्त्व छ रणनीतिक दृष्टिकोणले, किन तिब्बतसँग नेपालको सीमा जोडिएको छ। तिब्बतमाथि आक्रमण गर्नको लागि नेपाल बाहेक अर्को कुनै बाटो छैन। त्यो स्थितिले उनीहरूको जोड त्यसमा छ। उनीहरूले आफ्नै पार्टी नेपालमा पुरै आफ्नो निर्देशमा काम गर्ने पार्टी सरकार बनाउनुको कोसिस छ। उनीहरूलाई एमसिसीको लागि कोसिस गरे, त्यो पनि धेरै वर्ष लाग्यो उनीहरूलाई। एसपिपीलाई उनीहरूले पारित गराउन सकेनन्। त्यहाँ पनि उनीहरू जति भइरहेको छ त्यो चित्त बुझिराखेको छैन उनीलाई। त्यसकारण त्यस प्रकार सरकार बनाउनु उनको योजना छ।
त्यही भएर यो राजनीतिक उतार चढाव भइरहेको हो। अब जस्तो बीआरआईलाई लिएर पश्चिमा जगत, हाम्रो दक्षिणी छिमेकी राष्ट्र कति पनि खुसी छैनन् भनेर जो विश्लेषणहरू हुन्छ नि, त्यो विश्लेषण चाहिँ के आधारमा हुन्छ भन्ने लाग्छ तपाईँलाई?
यो हेर्नुहोस्, यो विश्लेषण खालि त्यो बिआरआईको मात्र होइन, किनभने चीनप्रतिको नीतिको प्रश्न हो यो। अब वास्तवमा भन्ने हो भने अमेरिका त पहिलेदेखि साम्राज्यवादी देश थियो, भारत पनि साम्राज्यवादी बनेको छ। पहिले विस्तारवादी थियो, त अब त्यो साम्राज्यवादी बनेको छ। चीन पहिले समाजवादी देश थियो, त्यो पुँजीवादी बन्यो, अब त्यो पनि साम्राज्यवादी देश बनेको छ। नेपालको विषयमा विभिन्न साम्राज्यवादी देशहरूको आपसमा प्रतिस्पर्धा छ, टकराव छ उनीहरूको बिचमा। र त्यसकारण नेपालको स्थिति के हो भने अमेरिकाले त नेपाललाई पुरै आफ्नो पक्षमा ल्याएको छ। जस्तै एमसिसी नै त्यही उद्देश्यद्वारा परिचालित थियो, निर्देशित थियो। र भारतले त नेपाललाई सिक्किम बनाउन चाहन्छ या मधेसलाई आफ्नो उसमा सामेल गराउन चाहन्छ। उसले हाम्रो सीमामा 80-90 ठाउँमा उसले त्यो अतिक्रमण गरेको छ, त्यसै कालापानीमा कब्जा नै गरेको छ। र भारतको त्यो नीति छँदैछ। त त्यसमा त यो उनीहरूका जो साम्राज्यवादी स्वार्थहरू हुन् त्यसका लागि पनि साम्राज्यवादी शक्तिहरूको बिचमा एउटा अन्तर्विरोध हुन्छ। त्यसकारण उनीलाई एउटा समस्या के भन्छ भने चाहिँ चीन वास्तवमा नेपालको उत्तरमा जो चीन छ त्यो इन्डियाको लागि पनि अमेरिकाको लागि पनि ठुलो समस्या बनेको छ। किनभने चीनको कारणले भारतले सिधै नेपालमाथि आक्रमण गर्न पनि सकिरहेका छैनन्। यदि उत्तरमा चीन नभएको भए धेरै पहिले नै उनीहरूले भारतले नेपालमा हमला कब्जा गरिसक्न सक्थ्यो होला। त्यस कारण त्यो साम्राज्य देश छ चीन, त्यही पनि नेपालको भू राजनीतिक स्थितिमाथि ध्यान दिँदाखेरि अमेरिकाको यहाँ जो हस्तक्षेप हुन्छ, अतिक्रमण हुन्छ, त्यसै गरी भारतको जो अतिक्रमण हुन्छ त्यसका विरुद्ध एउटा सन्तुलन कायम गरेर नियन्त्रण कायम गर्न तिनीहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। इन्डियाले खालि बिआरआईको मात्रै सवाल होइन, अमेरिका इन्डिया भन्नुहोस्, नेपालले चीनसित कुनै पनि प्रकार सम्बन्ध राख्नु हुँदैन भन्नेमा भारतले पहिलेदेखि नै जोड दिइआएको छ। कोदारी मार्ग बन्यो, भारतको कडा विरोध थियो। उत्तरका नाकाहरू खोल्ने कुरा भइरहेको छ, त्यसको धेरै विरोध छ। बिआरआईको पनि पहिले नै सम्झौता भएको थियो, कमसेकम त्यो कतिपय सम्झौता हुन्छ चीनसित। त्यो प्रशासनमा, यहाँको सरकारमा, पार्टीहरूमा अमेरिकाको या इन्डियाको यति धेरै प्रभाव छ कि त्यहाँ उनीहरूले त्यो सम्झौता लागू हुनै दिन्नन्, त्यो कागजी बन्न जान्छन्। त्यस कारण यो उनीहरूको आफ्नो नेपालमाथि आफ्नो पुरै प्रभुत्व कायम गर्ने, भारतमा अमेरिकाको जो भारतको जो साम्राज्यवादी नीति छ र जस्तै अमेरिकाको पनि नेपालमाथि नेपाललाई एउटा आफ्नो एमसिसीका उद्देश्यहरू इन्डो पेसिफिक रणनीतिको पक्षमा उपयोग गर्ने जो रणनीति छ त्यसको लागि उनीहरूले चाहिँ चीनसितको सम्बन्धले उनीहरूलाई बढी बाधा पुगेको छ। त्यस कारण खालि बिआरआई मात्र होइन, चीनसित कुनै पनि सम्बन्ध नबनोस् भन्ने उनीहरूको त्यो दृष्टिकोण हो। अब एमसिसी त स्पष्ट छ, एमसिसी चाहिँ एउटा सैनिक नै एउटा योजना हो, त्यसले एमसिसीले उसले बनिसकेको छ। नेपालको जो हो एमसिसीको मुख्य भनाइ त्यही हो कि नेपालको परराष्ट्र नीति, यहाँको सुरक्षा नीति सबै अमेरिकाको सुरक्षा नीति अन्तर्गत हुनुपर्छ भन्ने कुरा एमसीले त्यही कुरामा जोड दिएको छ। एमसी त्यसरी त्यो स्पष्ट रूपमा त्यो नेपालको परराष्ट्र नीति, सार्वभौमिकता र तटस्थ नीति, असंलग्न नीतिको पनि विरुद्ध छ त्यो। त्यस कारण त्यो चाहिँ नेपालको लागि अत्यन्त गलत हो। तर चिनको जो बिआरआईको नीति हो त्यो त्यस रूपमा होइन, यो एउटा विकास सम्बन्धी एउटा कार्यक्रम हो। त्यसको विकास सम्बन्धी कार्यक्रम हो। संसारका धेरै देशहरूले विकासको एउटा कार्यक्रमको रूपमा नै त्यसलाई स्वीकार गरेका छन्। त्यस कारण हामीले चिनको सबै नीतिलाई हामीले समर्थन गर्दैनौँ। चिनको नेपालप्रति जो नीति हो त्यो पनि नेपालको हितको लागि होइन। उसको जो अमेरिका र उसँग जो उसको अन्तर्विरोध छ भारतसँग, त्यो अन्तर्विरोधको लागि आफ्नो सुरक्षा नीति, सुरक्षा त्यसलाई ध्यान दिने गरेर उसले त्यो नीति बनाएको छ। जति पनि अब हामी चिनको देख्यौँ, लिपुलेखमा सम्झौता गर्यो। त्यो लिपुलेख स्पष्ट रूपमा त्यो इन्डिया, चिन र नेपालको एउटा साझा एउटा ऊ हो, पोइन्ट हो। तर त्यहाँ सम्झौता, इन्डियासँग सम्झौता गर्दाखेरि नेपाललाई एउटा सम्पर्कै राखेनन्। अहिले त्यो उसलाई हेर्नुहोस्, चिनले जो नयाँ नक्सा बनायो, नयाँ नक्सा बनाउँदाखेरि पनि जो कालापानी जो एरिया हो, कालापानी क्षेत्र, त्यसलाई नेपालमा देखाएन त्यसले। त्यसले के बताउँछ भने चिनको उत्तरमा छ, भारतसँगको उसको कन्ट्राक्टको सन्दर्भमा, त्यसले हाम्रो भू राजनैतिक स्थितिको सन्दर्भमा चिनको उपस्थितिले हामीलाई मद्दत गर्छ। तर त्यो सबै त्यो पुरै नेपालकै हितमा त्यो रहन्छ भन्ने होइन। त्यसले यिनीहरूले त्यही पनि बिआरआई, कैयौँ मान्छेहरूले बिआरआई र एमसिसीलाई समान रूपमा एउटै पङ्क्तिमा राखेर तुलना गर्छन्, तर वास्तवमा त्यो होइन। ऊ सिधै एउटा एमसिसी एउटा सामरिक, एउटा साम्राज्यवादी नेपाललाई सम्पूर्ण रूपमा अमेरिकाको सुरक्षा नीतिभित्र ल्याउने एउटा उद्देश्यले त्यो निर्देशित छ भने त्यो बिआरआई त्यो त्यस्तो प्रकारको होइन, यो चाहिँ खालि विकाससित सम्बन्धित छ।
अब जस्तो यो बिआरआईलाई नि सर कागजको खोस्टा बनाउनुमा भारतको पनि हात छ भन्ने छ, तर भारत र चीन त धेरै सन्धि सम्झौताहरू छ, चीनबाट ऋण लिनमा भारत सबैभन्दा अगाडि पनि छ।
निश्चित रूपमा।
हाम्रो अघि तपाईँले काला लिपुलेकको कुरा उठाइहाल्नुभयो। त्रिदेशीय बिन्दुलाई दुई देश मिलेर सम्झौता गरिदिए, नेपाललाई दुवैले सोधेनन् हैन। नेपालको नयाँ नक्सा जारी गरेको नक्सालाई चीनले अनुमोदन पनि गरिदिएको छैन।
छैन,
अब यी यावत कुराहरू हुँदै गर्दाखेरि बीआरआई चाहिँ किन रोक्छ भारतले? भारत र चीन त साथी भइसके एकदम घनिष्ठ होइन?
बिआरआई मात्र होइन, बिआरआई मात्र होइन, नेपालको चिनसितको सामान्य व्यापार, यातायात, नाकाहरूलाई खोल्ने सबै चिजको विरोध गरिरहेका छ उसले। कोदारीको हामीलाई थाहा छ, जब राजा महेन्द्रले कोदारी राजमार्ग बनाउन थाले इन्डियाबाट धुमधाम विरोध भएको थियो। अलिकति एउटा कुनै डेलिगेसन चिनतिर गयो, अलिकति कुनै सामान्य सम्झौता गऱ्यो भने नेपाल पुरै यो चिनको उसमा गयो भनेर इन्डियन पेपरहरूले मिडियाले पुरा हल्ला गर्न थाल्छन्। र यसरी यो भएको हुनाले चाहिँ यो उनीहरूले यसलाई विरोध गर्छन्। वास्तवमा त्यो चिनसित कुनै पनि प्रकारको सम्बन्ध कायम हुँदैन, सामान्य मैत्री सम्बन्ध पनि, सामान्य व्यापारिक सम्बन्ध होइन। कुनै एउटा नाका इन्डियामातिर त हाम्रा पुरै नाका खुला छ सबैतिर, त्यो इन्डिया चाइनातिर एउटा नाका खुल्यो भने पनि त्यसलाई हल्ला गर्छन् यिनीहरूले,
इन्डियातिर नाका मात्रै छैन, पुरै सिमाना नै खुल्ला छ।
सिमाना नै खुला छ भनौँ न त्यस्तो त्यही उसको एउटा कुनै नाका त्यहाँ खुल्यो भने पनि त्यसको उनीहरूले धुमधाम विरोध गर्छन्। त्यसको वास्तवमा चिनसित कुनै पनि खालि बिआरआईको मात्र होइन, कुनै पनि विषयको सम्बन्ध उनीहरूलाई असह्य हुन्छ। एउटा सामान्य सांस्कृतिक डेलिगेसन आयो भने ठुलो हल्ला गर्छन्, सांस्कृतिक डेलिगेसन आयो भने। त्यस कारण यो उनीहरूको अमेरिकाको, इन्डियाको जो के अरे नेपालको उत्तरतिर कोही पनि सम्बन्ध नहोस् भन्ने कुरा हो। किन त्यसो भएर के हुन्छ, उत्तरतिर कुनै सम्बन्ध भएन भने नेपाललाई आफ्नो कब्जामा राख्न इन्डियालाई पुरा मद्दत पुग्छ। जस्तो नाकाबन्दी लगाइदिनु भन्नुहोस्, नाकाबन्दी नेपालको इन्डियाले जो नाकाबन्दी लगाइदिन्छ, उत्तरतिर कुनै नाका खुला भयो, केही आवजात भयो या पेट्रोल या कुनै विषयमा केही सामग्रीको आदान प्रदान गर्ने भयो भने इन्डियाको नाकाबन्दीमा बाधा पुग्छ, उसले घेर्न पाउँदैन। त्यसमा उनीहरूले चाहन्छ यसलाई पुरै आफ्नो कन्ट्रोलमा राख्नलाई उनीहरूले चाइनासितको सारा सम्बन्ध कटअफ गरिदिन चाहन्छन्। त्यही अनुसार उनीहरूले बिआरआईलाई पनि पुरै विरोध गर्न चाहन्छन्।
अब जस्तो तपाईँले भन्नुभयो भारत नेपाललाई आफ्नो कब्जामा राख्न चाहन्छ, अमेरिका नेपाललाई कब्जामा राख्न चाहन्छ, चीनको उद्देश्य पनि यी दुईटा हाम्रा मित्र राष्ट्रभन्दा धेरै फरक छैन भनेर भन्दै गर्दा यी तीनवटा शक्ति राष्ट्रहरूलाई, दुईटा त हाम्रा छिमेकी नै छन्, एउटा सात समुद्र पारीको मित्र राष्ट्र होइन, यो तीनवटालाई एउटा कूटनीतिक तौरले बाँधेर आफ्नो देशको हितको लागि यिनीहरूलाई प्रयोग गर्न सक्ने अवस्था हाम्रो अवस्था कस्तो छ, या फेरि हामी कमजोर छौँ यिनीहरूलाई सम्हाल्नको लागि, के देख्नुहुन्छ?
पहिलो त शक्तिको दृष्टिकोणले भौगोलिक रूपले पनि नेपाल कमजोर छ। चीन र भारत दुवै ठुल्ठुला देशहरू हुन्, शक्ति सम्पन्न देश हुन्, आर्थिक दृष्टिले, सैनिक दृष्टिकोणले। त्यसको तुलनामा नेपाल धेरै कमजोर छ। त्यसको हामीलाई बडा मुस्किल पर्छ। त्यही पनि हामीले यो दुवै देशहरू र अन्तर्राष्ट्रिय रूपमा त्यो कमजोर भएको हुनाले त्यसको लागि कैयौँ यी सिद्धान्तहरू, यी अवधारणाहरू पनि ल्याइन्छन्। हाम्रो लागि कुनै उपाय छैन, हामी इन्डियाको अगाडि, अमेरिका अगाडि झुकेर जानुपर्छ, उनले जे भन्नुपर्छ त्यो मान्नुपर्छ भन्ने यस प्रकारको आम सोचाइहरू पाइन्छन्। सरकारकोमा पनि, प्रशासनमा पनि त्यस्ता सोचाइहरू बढी पाइन्छन्। तर हामीले त्यो भनेर हामी कुनै देशका अगाडि झुक्नुपर्छ भन्ने होइन। हामीले आफ्नो देशको विकास गर्ने, आफ्नो सार्वभौमिकताको रक्षा गर्ने, आफ्नो राष्ट्रियताको रक्षा गर्ने, यसमा हाम्रो एउटा ध्यान जानुपर्छ। र हामीले फेरि अनावश्यक रूपमा हामीले चिनसँग या इन्डियासँग कसै विरोध पनि गर्नु परेको छैन। हामीले एउटा देशको हितलाई, राष्ट्रिय हितलाई ध्यानमा राखेर यिनीहरूसित यो सन्तुलित प्रकार नीति अप्नाएर हामीले बस्ने प्रयत्न गर्नुपर्छ। खास कुनै बेला इन्डियापट्टि पुरै झुक्ने या अमेरिकातिर पुरै झुक्ने त्यो नीति गलत हो। जस्तो एमसिसीमा हामीले गऱ्यौँ, त्यसले गर्दाखेरि हामीलाई त्यो एमसिसी निश्चित रूपमा चिनको विरुद्ध नै केन्द्रित छ। चिनका विरुद्ध मोर्चाबन्दी नीति अपनाउने उद्देश्यले नै निर्देशित छ त्यो। त त्यसमा अमेरिकाको दबाबमा यहाँ सबै राजनीतिक पार्टीहरूले सबै भन्ने गर्छ, हाम्रो पार्टीले चाहिँ त्यसको विरोध नै गर्यो। तर संसदमा सरकारमा त्यो हाम्रो सानो शक्ति मात्र हो, तर यिनीहरूले त्यसका अगाडि झुके यिनीहरू र त्यही एमसिसीका अगाडि झुकेको हुनाले उनीहरूले बिआरआईलाई पनि त्यही प्रकारको कैयौँले बिचमा भन्छन्। त्यसलाई एमसीलाई को औचित्यता प्रमाणित गर्नको लागि उनले के कुरामा जोड दिन्छ भने जस्तो त्यो एमसिसी गलत हो त्यसै बिआरआई गलत हो भनेर यसरी भन्छन्। त यो चिजलाई हामीले सही मान्दैनौँ। बिआरआई एउटा विकास सम्बन्धी कार्यक्रम हो। अब यो त हो तपाईँले भने जस्तो, त त्यो भनेको अर्थ नेपाल भू राजनीतिक स्थितिमाथि ध्यान दिँदाखेरि यो दक्षिणतिरबाट इन्डियाले नेपाललाई जसरी घेरेको छ, दबाउनु खोजेको छ, कहिले मधेसको कुरा उठाउँछ, कहिले कालापानीको कुरा उठाउँछ, अनि जसरी घेरिएको छ त्यो स्थितिमा उत्तरसितको मित्रताले हाम्रो अत्यन्त महत्त्व राख्छ। डेभलपमेन्टको रूपले पनि, एउटा राजनीतिक रूपले पनि, आर्थिक दृष्टिकोणले पनि, नागाहरूको दृष्टिकोणले पनि धेरै महत्त्व राख्छ। त्यस कारण तर यो उनीहरूले त्यो सम्बन्धलाई पुरै कटअफ गरिदिने, उत्तरसितको हाम्रो सम्बन्ध पुरै कटअफ गर्ने, चाइनासँग कटअफ भयो भने त र पुरै नेपाल इन्डियाकै घेरामा हुन्छ, उसकै चौतर्फी घेरामा हुन्छ, उनीहरूले त्यही गराउन चाहन्छन्। त्यस कारण त्यो घेरा तोड्नलाई हाम्रो बिआरआईले मद्दत गर्छ। त्यसकारण हामीले त्यसलाई चाहिँ त्यो नेपालको लागि खास गरी इन्डिया र अमेरिकाको हस्तक्षेप र अतिक्रमणका विरुद्ध सन्तुलन कायम गर्न पनि चीनसितको सम्बन्धले बिआरआईले पनि हामीलाई महत्त्वपूर्ण योगदान दिन्छ भन्ने नै हाम्रो सोचाइ हो।
अब अन्तमा छौँ होइन, नेपालका अहिले सत्तासीन शीर्ष स्थानमा बसेका जो नेताहरू हुनुहुन्छ नीति निर्माण तहमा, डिसिजन मेकिङमा, ती नेताहरूलाई तपाईँको अन्तिममा सल्लाह सुझाव चाहिँ के हुन्छ?
हाम्रो मुख्य सुझाव चाहिँ हेर्नुहोस्, कुनै राजनीतिक पार्टीले एउटा आफ्नो देशको राष्ट्रियता, सार्वभौमिकता अनि देशको विकास त्यसमा नै मुख्य ध्यान दिएर काम गर्नुपर्ने आवश्यकता छ। त्यस कारण तर यसमा हामी यहाँका राजनीतिक पार्टीले त्यसरी ध्यान दिइरहेका छैनन्। उनीहरूको बढ्ता चिन्ता सत्तामा छ, कसरी सत्ता कायम राख्ने, सत्ता प्राप्त गर्नलाई कसको बढी चाकरी गरेर कसको समर्थन लिएर सफल भइन्छ, उनको जोड त्यसमा छ। त्यो गलत हो। हामीले नेपाल सानो भए पनि हाम्रो आफ्नो नीति सानो र ठुलो भन्ने हुँदैन। हामीले यो देशको एउटा राष्ट्रियता, सार्वभौमिकता र देशको विकासको लागि एउटा सबै एउटा सही नीति अप्नाएर जानुपर्छ। तर हामीलाई के देखिरहेको छ भने यहाँका राजनीतिक पार्टीहरूले त्यसतर्फ त्यति ध्यान दिइरहेका छैनन्। खालि आफ्नो सत्ता, आफ्नो स्वार्थ यसमा नै उनको बढी ध्यान दिएको छ। अर्को त हामीले त्योभन्दा गम्भीर चिज के पाएको छ भने राजनीतिक पार्टीहरूमा अत्यन्त ठुलो भ्रष्टाचार एउटा बढेर गएको छ। भ्रष्टाचार भन्नुको अर्थ एउटा राष्ट्रको हितभन्दा आफ्नो व्यक्तिगत हितमा ठुलो पैमानामा सम्पत्ति जम्मा गर्ने जो भ्रष्ट दृष्टिकोण आएको छ, त्यसले गर्दाखेरि देशको विकासमा बाधा पुगिरहेको छ। राजनीतिक पार्टीमा आएको त्यसको प्रशासनमा पनि त्यस प्रकारको असर परेको छ। राजनीतिक पार्टीहरूको त्यो भ्रष्ट प्रवृत्ति प्रशासनमा भएको भ्रष्टाचारलाई पनि उनीहरूले रोक्न सकिरहेका छैनन्। त्यसकारण त्यसले गर्दाखेरि देशको यो विकास जति हुनुपर्थ्यो त्यो हुन सकिरहेका छैन। देशको झन् झन् अवनतितिर गइरहेका छ। खतरा के छ भने यिनीहरूको त्यस प्रकार नीतिबाट प्रतिक्रियावादी शक्तिहरूलाई मद्दत पुगिरहेको छ। जस्तो राजावादी प्रतिगामीहरू, देशमा भ्रष्टाचार भयो, कुशासन भयो, सारा भयो, उनीहरूले यसलाई फाल्नुपर्छ र फेरि राजाको शासन ल्याउनुपर्छ, पञ्चायती शासन जस्तो ल्याउनुपर्छ भनेर उनीहरूले त्यस प्रकारको जनभावना तयार पार्न उनीहरूलाई मद्दत पुगिराखेका छ। ठिक छ, अहिलेको जो राजनीतिक पार्टीहरूको देखा परेको भ्रष्टाचार, कुशासन यी सबै गलत छन्, त्यसका विरुद्ध हामीले सङ्घर्ष गर्नुपर्छ। त त्यसको अर्थ फेरि एउटा झन् प्रतिगमनमा जाने होइन कि हामीलाई चाहिँ 250 वर्षको राजतन्त्रको इतिहास पनि थाहा छ। पञ्चायती ताजा कुरा गर्नु भने पञ्चायती शासनको चाहिँ 30 वर्षको इतिहास पनि थाहा छ। त्यो बेला कति भ्रष्टाचार भयो, कति तस्करी भयो, कति महिलाहरूमा चाहिँ रेप र हत्याहरू भए। यसरी सबै हामीले थाहा भएको कुरा हुन्। झन् देशलाई त्यो अवस्थामा लैजानु भनेको झन् ठुलो आत्मघात हुन्छ। त्यसका हामीले अहिले देशमा कायम भएको जो स्थिति हो त्यसलाई चाहिँ सुधार्ने अग्रगमनतिर लैजाने प्रयत्न गर्नुपर्छ। राजनीतिक पार्टीहरूतिर पनि प्रति पनि हाम्रो मुख्य जोड यो हो कि उहाँहरूले राम्रो ध्यान दिनु भएन भने देश झन् प्रतिक्रमणतिर जाने खतरा छ। यही अहिले यसबाट उनीहरूको व्यवहारबाट पैदा भएको असन्तोषबाट एउटा देश प्रतिक्रमणतिर जाने खतरा छ। त्यसकारण राजनीतिक पार्टीहरूले आफ्नो नीतिमा सुधार गरेर एउटा देशको सही किसिमबाट एउटा हामीले देशको विकासमा पनि ध्यान दिनुपर्छ। त्योभन्दा बढी प्रतिगमन उनीहरूको नीति गलत नीतिबाट प्रतिगमनको खतरा जो पैदा भएको छ त्यसलाई पनि रोक्नको लागि उनीहरूले ध्यान दिनुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।